नमस्कार हजुर।
आराम हुनुहुन्छ? मेलोतर्फ जान आँट्नुभयो होला सर?
हजुर, अब मेलोमा आउनु त।
ठ्याक्कै अब हुनुभएको छ बचिप्पाको लागि तयारी। सर तपाईँ मात्रै बाँकी र सबै खाइसके।
म अन्तिममा खाने हो नि त, उब्रियो भने खाने हो।
तपाईँ के अरे पुजारीले पनि त्यो कुल गर्दाखेरि अरूले सबै खाएर लास्टमा
राईहरूकोमा चाहिँ पुरै डढाएर कोइला हाल्ने चलन छ रहेछ भनौँ न।
हजुर
अनि म आजभन्दा 13 वर्ष अगाडि मुगुमा बनाई खाने भन्ने भयो।
हजुर
उहाँको।
हामी करिब करिब हिँडिसक्यौँ भनौँ।
हजुर। जुन एकदमै 2-3 हप्तादेखि चाहिँ धरानमा चाहिँ एकदमै ठुलो न्युज बनिरहेको थियो, सामाजिक सञ्जालभरि नै पनि उठिरहेको थियो होइन।
होइन त त्यहाँ
त्यति बेलादेखि तपाईँले निहाल्ने र वडा अध्यक्षलाई बुझ्नुभयो क्या त?
निहाल्नु के भयो, पहिलेदेखि नै हामी साथी हो नि त, पहिलेदेखि नै।
ए, पहिलादेखि नै है।
पहिलेदेखि नै कति म।
नमस्कार हजुर।
आराम हुनुहुन्छ? मेलोतर्फ जान आँट्नुभयो होला सर?
हजुर, अब मेलोमा आउनु त।
ठ्याक्कै अब मुद्दामै हालौँ होइन। धरानको समस्याको समाधान भएको छ, मेयरको टुङ्गो लागेको छ। निना चन्द्र र धनबहादुर निवर्तमान अध्यक्ष दुईजना दावेदार हुनुहुन्थ्यो। हिजो मात्रै सामाजिक सञ्जालमा हामीले देख्यौँ फेसबुकमा, माननीयको फेसबुकबाट चाहिँ निना चन्द्रलाई मन्त्री बनाऊ अनि धनबहादुर चाहिँ मेयर भनेर टुङ्गो लाउनु भएको छ। तपाईँको नजरमा अस्ति पनि सुनेको थिएँ धनबहादुर छान्दै हुनुहुन्थ्यो होइन, कतिको खुसी लाग्नु भएको छ र माननीयज्यूको निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो?
है, यो त एकदम खुसीको कुरो हो। एउटा जस सामान्य नै भयो त, एउटा कुनै एउटा जस गाँठो थियो होइन, गाँठो फुकाउनु भयो। यसमा चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले अवश्य पनि न्यायपूर्ण चाहिँ फैसला गर्नुहुन्छ होइन, न्यायपूर्ण चाहिँ तपाईँको विवेकहरू पुर्याएर गर्नुहुन्छ भन्ने मलाई लागेको पनि थियो। तर मलाई कता कता सुरुदेखि नै के लागेको थियो भने अब स्थानीय चुनाव भनेको चाहिँ अब त्यो चुनावको नामै त स्थानीय होइन, त्यो भनेको चाहिँ स्थानीयमा चाहिँ धेरै परिचित भएको, स्थानीयसँग घुलिएको होइन, स्थानीयले चाहिँ नजिकबाट चिनेको हुनुपर्छ भन्ने मान्यता अनुसार चाहिँ हाम्रो धनबहादुरजी चाहिँ मैले किन भने उहाँ चाहिँ धेरै लामो समयबाट र अलिकति एउटा आफ्नो कार्यकारी पदलाई नै त्यागेर पनि होइन, हाम्रो पार्टीप्रति चाहिँ आस्था राखेर हिजो श्रमदान गर्दै आउनुभयो। त्यो हिसाबले पनि त्यो योगदान, त्यो उहाँको एउटा चाहिँ समर्पण होइन, त्यसले गर्दा पनि उहाँको पक्षमा चाहिँ मैले खासमा अलिकति झुकाव आयो हो। किनकि जति पनि श्रमदाताहरू सुने, जति मसँग जो जोहरू काम गर्नुभयो होइन, हामी ग्रुपमा काम गरेर त्यो सबैलाई यसो बुझ्दा पनि सबैको आशय चाहिँ धनबहादुरले दिएको चाहिँ सहज तरिकाले जित हुन्थ्यो, जितिन्थ्यो भन्ने।
धनबहादुर
अब हजुर, अब निनाजीको चाहिँ कुरोमा कस्तो भने उहाँ पनि एकदमै सरल सभ्य मान्छे होइन, हाम्रो पार्टीलाई धरानलाई एकदमै आवश्यक पर्ने, नेपाललाई देशलाई आवश्यक पर्ने मान्छे।
लागेको थियो।
तर उहाँ चाहिँ कसो भने सबै कुरो हुँदा पनि हाम्रो त कसो भने अहिलेसम्म चाहिँ श्रमदाता नै भोटर हो नि त होइन, त्यो भएर श्रमदातामा चाहिँ उहाँ अलिकति भएले त्यो नभिजेको हुनलाई।
श्रमदान गर्नुभएको छैन।
तर उहाँलाई चाहिँ म भन्छु अब चाहिँ जो कोही पनि यदि आकाङ्क्षी छ भोलिको एउटा पदको उम्मेदवारको भनेपछि प्लिज श्रममा चाहिँ जोडिनु होला। त्यो भएपछि हामी सबैलाई पनि सहज हुन्छ होइन, इभन श्रमपिता हर्क साम्पाङज्यूलाई पनि कुनै पनि निर्णय गर्न सजिलो हुन्छ। किनकि अब पुरानो पार्टीमा या त पुरानो उसमा यो गरे त्यो गरे भनेर अब काम छैन। किन भन्दाखेरि ती संयन्त्र केहीले पनि काम नगरेर आज यो देशको हालत यो छ नि त। अब हामीले चाहिँ एकदम श्रमलाई नै चाहिँ सर्वोपरि ठानेर श्रमबाट चाहिँ देशलाई अघि बढाउने हिसाबले चाहिँ एउटा पार्टीको जति पनि हामीले क्रियाकलाप गर्दा पनि श्रमलाई जोडेर गर्नुपर्छ भन्ने लाग्छ। यो हिसाबले चाहिँ अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ एकदमै सही होइन, न्यायपूर्ण चाहिँ उहाँले निर्णय गर्नुभयो भन्ने लाग्छ मलाई। र यसमा हाम्रो निना चन्द्रजीलाई पनि के भन्छ भने तपाईँ हतोत्साहित नहुनु होला, हरेस नखानु होला।
हजुर।
तपाईँ होइन आउँदो दिनमा धेरै हाम्रो त पदहरू पूर्ति गर्नुपर्ने छ, ठाउँहरू छ। अवश्य पनि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले तपाईँलाई न्याय गर्नु नै हुनेछ होइन, भोलि सही व्यवस्थापन गर्नुहुनेछ। र हाम्रो धनबहादुरजीलाई पनि बधाई दिन चाहन्छु। र सम्पूर्ण हामी श्रमदाता र माटोलाई माया गर्ने, हर्क साम्पाङको विचारलाई माया गर्ने र हर्कबहादुरलाई माया गर्नेलाई के भन्छौँ भने लास्टमा जो उम्मेदवार भए पनि टिकट पायो भने त्यो हाम्रो साझा उम्मेदवार हो होइन, त्यो हामीले पाएको टिकट सम्झेर उहाँलाई चाहिँ अत्यधिक बहुमतले जिताउनुपर्छ।
त्यही भएपछि मात्रै हाम्रो चाहिँ भोलि पार्टी चाहिँ उँभो लाग्छ होइन, पार्टीले चाहिँ देशमा चाहिँ भोलि केही गर्ने वातावरण बन्छ।
बलियो भएर जान्छ।
त्यही भएर जति पनि छौँ हामीले मिलेर चाहिँ हाम्रो उम्मेदवार हाम्रो धनबहादुरजीलाई जिताऊ आउँदो चुनावमा। धन्यवाद।
हस्, thank you so much. ल दर्शक महानुभावहरू, अहिले चाहिँ म विशेष गरेर धरानको हाम्रो श्रमदाताहरूसँग कुरा गरिरहेको छु र यहाँनिर हाम्रो डामर सरहरू चाहिँ खाजा खाइरहनु भएको छ भने हामी देख्न सक्छौँ। ल एकदमै यहाँनिर हामीले देखिरहेको छौँ हाम्रो इन्जिनियर साहब यहाँनिर यसरी चाहिँ खाजा खाँदै हुनुहुन्छ ट्याक्कैसँगले।
सोलु छिर्ने बेलामा एउटा यता जान्छ सर्टकट, तपाईँहरू त सोलु उता जानुभयो नि त, जो सोलु खोला तरेर उता जानुभयो, सोलु खोला।
ल धमाधम हामी देखिरहेको छौँ। हामी विशेष गरेर धरानका श्रमदाताहरूसँग कुराकानीहरू भइरहेको छ र हाम्रो प्रसाद सरले वाचिप्पा हेरिरहनु भएको छ। वाचिप्पाको लागि तयारी। सर तपाईँ मात्रै बाँकी र सबै खाइसके।
म अन्तिममा खाने हो नि त, उब्रियो भने खाने हो।
तपाईँ के अरे पुजारीले पनि त्यो कुल गर्दाखेरि अरूले सबै खाएर लास्टमा खान्छ नि त, त्यस्तै होइन?
हजुर। हजुर। म चाहिँ अब 4-5 वर्ष भयो श्रमदाता जीवनलाई सबैले खाएपछि खान्छु म।
लास्टमा होइन।
लास्टमा खान्छु, किनभने सबैलाई उ गर्नु पऱ्यो नि त।
आज जस
म भन्दा लास्टमा चाहिँ फेरि अध्यक्षज्यू खानुहुन्छ क्या, यो चाहिँ फेरि एक दिन सेकेन्ड लास्ट
उहाँ तपाईँ सेकेन्ड लास्ट, तर यहाँ त अब अध्यक्ष नभएकोले गर्दा तपाईँ नै सबभन्दा अन्तिममा खानुहुन्छ होइन?
अन्तिममा यो तर काममा फेरि पहिला पुग्नुपर्छ, फेरि अन्तिममा खाएँ बाटो लाग्छ, फेरि आफू अगाडि कुदिहाल्नुपर्छ फेरि।
हो अब ठ्याक्कै म मुद्दामा आइहाल्छु। विशेष गरेर मैले अहिले धरानको श्रमदाताहरू, अगुवा श्रमदाताहरू सबैलाई फोकस गरिरहेको छु।
ल
यो सामाजिक सञ्जालमा हिजो मात्रबाट चाहिँ छिनोफानो भएको मुद्दा धरानमा 2-3 हप्ताबाट चाहिँ एकदमै सामाजिक सञ्जालमा उछलिरहेको थियो होइन?
ए हो हो त, हो त,
के होला के होला थक थक भइरहेको थियो कहिले ज्वाला निभ्यो, त्यही सम्बन्धी कुरा गर्छु।
आज ज्वाला निभ्यो, आजदेखि ज्वाला निभ्यो।
माननीयज्यूले स्टेटस मार्फत चाहिँ धरान उपमहानगरपालिकाको मेयरको टुङ्गो लाउनु भएको छ होइन?
हो त,
निना चन्द्र र हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर चाहिँ दावेदार हुनुहुन्थ्यो भने टुङ्गो लाउनु भयो होइन?
हो त,
धनबहादुरलाई मेयरमा र मन्त्री बनाउनु पर्छ है भनेर निना चन्द्रको चाहिँ स्टेटसमा हामीले देख्न पायौँ।
हो त।
तपाईँलाई कस्तो लागिरहेको छ यो निर्णय? तपाईँलाई लागेको भित्री मनबाट लागेको होइन, निर्णयभन्दा अगाडि र निर्णय गरिसकेपछिको सुनाउनुहोस् न तपाईँको अनुभव।
एउटा यो देशले, नेपाल आमाले, देशले, माटोले कुनै कुनै समयमा कालमा समय सापेक्ष नेपाल आमाले जन्माउँछ युग पुरुषहरू होइन। त्यो युग पुरुषमध्येको एउटा हर्क साम्पाङज्यू हो होइन। उहाँले डिसिजन गर्नुभएको कुरालाई म एकदम सम्मान सल्युट छ होइन। जो पनि निर्णय गर्नुहुन्छ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले, त्यो वास्तवमै भन्ने कुरा समग्र पार्टी मात्र नभएर सारा नेपालीको हुन्छ, त्यो भन्न चाहन्छु। र आकाङ्क्षी धेरैजना थिए। आकाङ्क्षी त एउटा साधारण मान्छे, हामी खेती किसानले पनि प्रधानमन्त्रीको दावेदार बन्न सक्छ, यो नेपालको मौलिक अधिकार नेपाली नागरिक अनुसार। चारजना हाम्रो उम्मेदवारहरू थिए, आकाङ्क्षीहरू थिए। हाम्रो आदरणीय दाइ दिनेश दाजु नगर अध्यक्ष, पार्टीको नगर अध्यक्ष, यसै गरी हाम्रो मेरो एकदमै नजिकको मेरो मिलनसार मेरो साथी प्रेमजी नगर सचिव हुनुहुन्थ्यो, निना चन्द्रजी समाजसेवी एकदमै होइन। र त्यसै गरी आफ्नो कार्यकारी अध्यक्ष हुँदा पनि श्रममा सघाउने हामीलाई, हामीसँग जोडिने लुक्दै अनि बेलैमा हामीसँग आएर उहाँको कार्यक्रम नसकिने पार्टी प्रवेश गर्नुभएको चारजना, उस्तै सबैलाई म बराबरी सम्मान र रेस्पेक्ट गर्छु।
लुक्दै होइन।
तर सबैजना एकैचोटि ठाउँमा एउटै पदमा रहेर काम गर्न नसकिने कुरा हो होइन। 2-3 हप्ताको एउटा सरसल्लाह हो। सरसल्लाह गर्दै होइन, एक आपसमा भेटघाट सरसल्लाह गर्दै गर्दा प्रेमजी र दिनेश दाईले आफ्नो आकाङ्क्षीलाई वापस लिनुभयो। वापस भन्दा नि अध्यक्षमा बसेर सरसल्लाह गरेरै लिएको हो, त्यो आफ्नै मर्जीले पनि गर्नुभएको छैन, उहाँहरू त्यस्तो हुनुहुन्न। एउटा दुईजना उहाँहरू के शिक्षा लिनुपर्छ भने त्याग पनि ठुलो कुरा हो, शिक्षा र एउटा प्रेरणा पनि हो प्रेमजी र हाम्रो दिनेश दाई। म अस्ति पनि मेरो सानो सञ्जालबाट उहाँलाई सम्मान व्यक्त गरेको छु। त्यसपछि र निना चन्द्रजी र मेरो गृह जिल्लाको मेरो भाइ पनि हुनुहुन्छ निना चन्द्रजी, एकदमै अब्बल व्यवसायी र एकदमै समाजसेवी हो। उहाँ जतिको एउटा बौद्धिक व्यक्ति हो होइन, उहाँले धेरै सम्मान छ। त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ त झन् एउटा ग्रास लेभलमा काम गर्ने होइन, श्रम संस्कृतिको सिद्धान्त यता हर्क साम्पाङको हर्कबादमा पहिलो पाठशाला नै म श्रमदान भन्दैछु नि त। त्यो भएर दुईजना बाँकी रहँदाखेरि अब अध्यक्षजीको निर्णय अब निना चन्द्रजीलाई जिल्लाबाट माथि प्रदेशमा चाहिँ एक्सर्साइज गराउने, त्यहाँ प्लेटफर्म दिने, त्यो प्लेटफर्ममा कसरी नेतृत्व गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ टास्क र जिम्मेवारी दिनुभएको छ। र हाम्रो धनबहादुर दाजुलाई चाहिँ अब नगरमा चाहिँ तपाईँ मेयरमा चाहिँ उठ्नु भनेर चाहिँ अब तपाईँलाई चाहिँ यो नगर चाहिँ नेतृत्व गर्नु पऱ्यो भनेर हिजो निर्णय गरिसक्नु भएको छ नि त। त्यो निर्णय एकदमै ऐतिहासिक निर्णय, किन चारजनालाई कहीँ पनि कसैलाई दुःख मन नदुखाइकन सबैलाई ठाउँ ठाउँमा सेट गरेर अगाडि बढेको हो होइन। हर्क साम्पाङज्यूले श्रमपिताले निर्णय लिएको त्यो समग्र पार्टी हो र हाम्रो सम्पूर्ण श्रमदाता शुभचिन्तकहरूको त्यो निर्णय हो भन्न चाहन्छु। र जो हर्क साम्पाङज्यू निर्णयलाई कसैले पनि खण्डन गर्ने खासै त्यति साह्रो आवश्यकता पनि देख्दिनँ, किनभने सबैलाई नै समेट्नु भएको छ क्या। अब लाग्छ मलाई प्रेमजी पनि अब त्यति खाली नेतृत्वमा बस्नुहुन्न, उहाँलाई पनि जहाँसम्म लाग्छ अध्यक्षज्यूले भनिसक्नु भएको छ र मलाई पनि कहाँ कतै थाहा छ, तर मैले हजुरको मिडियामा भन्न चाहन्न। दिनेश दाजुलाई पनि काहीँ न काहीँ 100% सेट गर्नुभएको छ, त्यो पनि म अलिकति अहिले बोलिहाल्दिनँ, किनभने बोल्ने अधिकार भन्ने बोलिहाल्नु हुँदैन।
हुँदैन, धैर्य गर्नुपर्छ।
अध्यक्षज्यू धैर्य गरेको छु र थाहा छ मलाई अध्यक्षज्यूले कहाँ के सेट गर्नुभएको छ। निनाजीलाई त भनिसक्नुभयो होइन आफ्नो शासनकालमा।
भनिसक्नु।
सबैलाई चारैजनालाई म एकदमै सलाम पनि व्यक्त गर्न चाहन्छु कैलाश।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल ल नमस्ते इन्जिनियर साहब डम्बर लिम्बू सर हुनुहुन्छ।
नमस्कार, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई र देश विदेशमा रहने सम्पूर्ण नेपाली भाषी र दाताज्यूहरूलाई म व्यक्तिगत तर्फबाट नमस्कार।
हजुर, अहिले भर्खरै खाजा वाचिप्पा खानुभयो, कस्तो लाग्यो?
यो वाचिपाको कथा पनि रमाइलो छ हौ लाइफमा, एउटा सुनाइ पनि हाल्नु पर्ला।
ए ए अँ ल ल।
वाचिपा त पहिला हाम्रो चाहिँ यता लिम्बूहरूकोमा चाहिँ भुत्ला काटेर बनाउने चलन छ होइन, यता राईहरूकोमा चाहिँ पुरै डढाएर कोइला हाल्ने चलन छ रहेछ भनौँ न।
हजुर हजुर
अनि म आजभन्दा 13 वर्ष अगाडि मुगुमा बनाइ खाने भन्ने भयो।
हजुर।
उहाँको काका पर्ने हाम्रो दिपेश के अरे रमेश राई, याम्फू राई भन्ने हुनुहुन्थ्यो, उहाँ नुमकै। अनि म उहाँले चाहिँ त्यो डढाएर बनाउँछु बनाउँछु भन्दै थियो होइन कुखुरा। अनि त्यहाँको हाम्रो ठकुरीजीहरू मल्ल शाहीहरू पनि, अनि ल पूर्वको नयाँ खानेकुरा खाने भनेर त बनाइयो, बनाउने पनि भयो, कुखुरा पनि ल्याइयो। अब महँगो पर्छ त्यहाँ त। अनि ल आज चाहिँ नयाँ खाना खाने, हाम्रो पूर्वेली खाना खान्छौँ, तपाईँहरूको त धेरै वर्ष खाइयो भनेर भनियो। अनि रमेश सर भन्नेले चाहिँ उसले त्यही यहीँ अहिले बनाउने तरिकाले बनाउँछु भन्नु, है त्यो त डढेको कोइला कहाँ खान्छ, यस्तो भुत्ला नि खानु हुँदैन भने मैले।
ए
अनि मैले भने बाबाहरूले काकाहरूले बनाएको चाहिँ भुत्ला उखेलेर यसो मासुसँग काटेको देखेँ, कसरी बनाउने भन्ने भयो क्या, थाहा नै भएन।
अच्छा।
अनि भरे बनाउँदा चाहिँ त्यो कालो पनि हालियो, यता मेरो नि हालियो होइन, दुइटै पो मासु पनि त्यही एकैचोटि भुटेर खाइयो।
ए
ए भुटेर तयार भयो। अनि यसो पाक्ने बेला पाएको क्या साथी, आज त पूर्वेली खाना भनेर मैले यसो हेरेँ त पुरा भुत्ला पो पौडी खेल्दैछ रुवा जस्तो के, यसो यसो गर्दै। अनि त्यहाँदेखि भरे खाएको त के को मासु नै तितो भयो। अनि झोल फालियो, भुत्ला सबै एउटा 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 केलाएर फालेर भरे खाएको, मासै नमिठो भयो होइन, कस्तो फुस्रो मासु भयो क्या।
अँ अँ
अनि त्यहाँदेखि फेरि त्यो सिद्धियो, ए तेरिका पूर्वेली खाना के के हो के के, यस्तो त हुँदैन, भुत्ला पनि फालेर पनि त्यस्तो भयो भन्यो। अनि एकचोटि चाहिँ फेरि रारातालमा घुम्दै घुम्दै गयौँ, जानु त गइरहेको थियो, त्यो टिमसँगै गइयो।
अँ
अनि त्यहाँदेखि माथि हेरेको त झ्याउ थुप्रै थियो क्या, थुप्रै झ्याउ थियो।
ए अँ
अरे हो झ्याउ पो झ्याउ रहेछ, यो त हामीले खानुहुन्छ नि, यो त मिठो हुन्छ, यसलाई याङबेन पनि भन्छ हाम्रो भाषामा भन्यो। यो दुईटा पूर्वेलीले अस्ति कुखुराको भुत्ला खुवायो, अहिले फेरि रुखको भुत्ला खुवाउनु खोज्दैछ, यिनीहरूले हामीलाई के के खुवाएर सक्ने भयो भन्यो कि। त्यसले गर्दा यो चाहिँ यो वाचिपा भन्ने बित्तिकै होइन अम्युक भन्छ हाम्रो भाषामा।
अँ अँ
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ सधैँभरि याद आउँछ। अब अहिले चाहिँ भोजपुरतिर खोटाङतिर पछि आएर धेरै घुमियो, सोलुखुम्बुतिर ओखलढुङ्गातिर, बढी जसो यही तिते नै बढी चलेको छ हाम्रो यताको भुत्लाभन्दा पनि।
ए अँ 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 हजुर।
अनि एकचोटि हाम्रो एउटा शैलेन्द्र सिंह भन्ने थियो क्या, इन्जिनियर हो, अहिले पूर्वाधार विकास योजनामा छ। एकचोटि मलाई उसले कहाँ खाएको रहेछ, सर तिते भन्ने थाहा छ भन्दै थियो मलाई कि, हो र भने उसले खाएको रहेछ क्या। भनेपछि अहिले चाहिँ यो अब यो ठाउँमा आएर हामीले तिते खायौँ, अरूलाई पनि खुवाइयो नि त, उहाँहरू स्थानीयलाई होइन।
खुवाइयो, कहिले नदेखेको अरे लोकलहरू।
त्यसले गर्दाखेरि औषधि भन्दै खुवायौँ, उनीहरूको संस्कार। मैले भने नि त यो ठाउँमा सबै कुरा एक्सचेन्ज हुन्छ भनेको क्या, बसिसके पछाडि यसरी खाँदो रहेछन्।
हजुर।
झेउलाको उनीहरू झेउ भन्छ, झेउला भन्दो रहेछ।
झेउला।
झेउला अस्ति नै एक लट हामीले खायौँ, उनीहरूले खोज्नु लगाएको छौँ।
ए
अनि यता इन्डियापट्टि चाहिँ लान्छ होइन, अस्ति यो पाङ्लातिर देखिरहेको थिएँ। त्यसले गर्दाखेरि हामीले यो नयाँ कुरा खाएको र खुवाइयो भनेपछि यो पनि हाम्रो लिएको राईहरूको संस्कार चाहिँ यहाँ फेरि छरिएर जान्छ क्या। त्यसले गर्दा यो खाने चेन फुडहरू हुन्छ नि, त्यो पनि चेन्जेस भएर आउँछ क्या।
हजुर।
अहिले नयाँ कुरो रिसर्चमा बाँदरहरूले पनि हल्का अन्डा र मासु स्टार्ट गरिसकेको छ भन्छ बजारमा।
ए हजुर।
तर जङ्गलमै बस्नेले चाहिँ उसले फुड चेनहरू एउटै किसिमले लगिरहेछ। तर जुन पशुपतिमा, धरानमा, जुन बजारको आसपासमा बसेर हुन्छ अनि रोडको छेउको किनारतिर, तिनीहरूको अहिले जुन बच्चा पाउने प्रोडक्टिभिटी पनि एकदमै फास्ट भएर गइराखेको छ भन्छ। अनि त्यो पहरे बाँदरदेखि लिएर अर्को ओराङओटाङ, त्योदेखि लिएर अर्को सिस्टमहरू, उनीहरूको जुन खाने सिस्टमहरू रक्सी खाइदिने, कोही रक्सी खाएर मात दिने बाँदरहरू पनि भइसकेको छ भनेर चाहिँ यो हाम्रो पहिलोचोटि बाँदरमा पिएचडी गर्ने हुनुहुन्छ मुकेश चालिसे, उसको इन्टरभ्यू हेर्नु होला, रमाइलो छ।
रमाइलो।
त्यसले गर्दाखेरि हामीले पनि खानकी कुराहरू चाहिँ हल्का चेन्ज गर्दै लगेको छ।
चेन्ज गर्दै। हजुर,
यहाँको रैथाने चिजहरूलाई पनि खुवाइयो भने चेन्ज भएको छ क्या अहिले त्यसरी।
चेन्ज। हजुर हजुर, अन्तिममा छौँ हामी होइन।
हजुर हजुर।
अस्तिको दिन मात्रै तपाईँ हामी गफ गर्दै गर्दै गएको थियौँ, अस्ति 2-4 दिन मात्रै भयो होइन।
ए हजुर।
धरानमा चाहिँ सामाजिक सञ्जालभरि र धरानभरि नै चाहिँ हल्ला एकदमै चलिरहेको यो मेयरको सम्बन्धमा चाहिँ होइन। हिजो माननीयज्यूले टुङ्गो लाउनु भयो होइन।
ए हो र? ए
तपाईँले भनिरहनु भएको थियो धनबहादुर नै चाहिँ अलिक ठिक हो कि भन्ने खालको, निना चन्द्र त कोही मैले सुनेको पनि थिइनँ भन्दै हुनुहुन्थ्यो। तपाईँ मात्रै होइन, धेरै अधिकांश नै। तर अब हिजो मात्रै स्टेटसबाट टुङ्गो लाउनु भएछ। निवर्तमान अध्यक्ष धनबहादुरलाई धरान उपमहानगरपालिकाको चाहिँ अब मेयरको लागि टुङ्गो लाउनु भयो। निना चन्द्रले चाहिँ प्रदेशको मन्त्री बनाउनु पर्छ भनेर लेख्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो, कस्तो लागिरहेको छ यो सुनेर?
अब
सही निर्णय भयो हो?
दुईजनाको कम्पेयर गर्दा निना चन्द्र राई त मैले सुनेकै थिइनँ। अनि नढाँटी भन्दा होइन, निना चन्द्र राईको नाम आएको छ, उहाँको फोटो हेरौँ भन्दाखेरि क्लिप धरानले चाहिँ बल्ल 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 त्यो नेट नचल्दाखेरि खोलेर हेर्नुभयो, देखाउनु भयो भनौँ न।
देखाउनु।
अनि हेर्दाखेरि मान्छे चाहिँ ठिकै जस्तो लाग्यो। तर अनि सोधेँ योगदान चाहिँ के छ त उहाँको, श्रममा कहिले देखेको छैन, सुनेको नै छैन भन्ने चाहिँ भएको थियो। अनि अब धनबहादुर राईसँग त काम कति गरियो गरियो होइन, सँगै हिँडेर। त्यसले गर्दाखेरि यही श्रमको बिउ चाहिँ धरानबाटै स्टार्ट भएकोले गर्दा माननीयज्यू उता गइसके पछाडि बेसमा त चाहियो नि, त्यसलाई गर्नको लागि धनबहादुरले नै गर्छ होला भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा थियो। अब त्यस्तो धनबहादुरलाई नै अलि मेयरको हो भने त मलाई नि ठिकै लाग्यो।
खुसी, ठिकै लाग्यो, खुसी।
अब निना चन्द्र राईले नै योगदान गरेको होला अगाडि कुनै टाइममा होइन, स्टार्टिङ फेजमा। तर अब उहाँको नि आकाङ्क्षी छ भने यताबाट बेसमा चाहिँ अब यो श्रमको कुराहरू चाहिँ कन्टिन्युटी दिने मान्छे नै त्यहाँ चाहिएको हो।
हो, त्यो हिसाबले पनि धनबहादुर ठिक छ,
त्यसरी नै पार्टी पनि अब यहाँसम्म आएको हो। त्यो बिउलाई मार्ने काम चाहिँ अब बुझेर सबैले त्यसमै जानुपर्छ धनबहादुरलाई नै भनेकोले गर्दा चाहिँ म चाहिँ धनबहादुरले छानेको चाहिँ एकदम बेस्ट लाग्यो।
बेस लाग्यो, खुसी।
उहाँको आकाङ्क्षालाई चाहिँ अब परदेशतिर कतै अरू पनि ठाउँ छ नि त, अब आइस पनि सक्यो होइन।
ठाउँ छ।
त्यसले गर्दा त्यता सिलेक्ट गरेको मेयर अहिलेको माननीयज्यूहरूको सामना गरेको ठिकै होला जस्तो लाग्यो र जनताको माग नै त्यही छ होला जस्तो लाग्छ र सामाजिक सञ्जालमा नि उहाँलाई नै बढी टार्गेट गरेको देखिन्छ।
ठिकै लाग्यो त्यो। त्यही छ जनताको देखिन्छ होइन।
ल हस् त, मेरो नि भनाइ त्यही छ है हजुर।
ल हस्, धन्यवाद।
ल।
हस्, धन्यवाद। ल नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
अब मेलोतिर जान आँट्नु भएको छ होइन?
हामी करिब करिब हिँडिसक्यौँ भनौँ।
हजुर। जुन एकदमै 2-3 हप्तादेखि चाहिँ धरानमा चाहिँ एकदमै ठुलो न्युज बनिरहेको थियो, सामाजिक सञ्जालभरि नै पनि उठिरहेको थियो होइन। मेयरको लागि चाहिँ तपाईँको 4-5 जना थिए पहिला, पछि गएर एकजनाले फिर्ता लिए, 4 जना भए। अनि फेरि माननीयज्यूहरूसँग बसेर फेरि 2 जना ब्याक लियो, लास्टमा 2 जना मात्रै बाँकी थियो।
निना चन्द्र र निवर्तमान अध्यक्ष धनबहादुर दुईजना मात्रै रहेको थियो। तर हिजो माननीयज्यूले चाहिँ स्टेटस मार्फत मेयरको, धरानको मेयरको लागि टुङ्गो लाउनु भएको छ। धनबहादुरलाई मेयर र निना चन्द्रलाई प्रदेशको मुख्यमन्त्री बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। तपाईँले सुनेको धनबहादुर कस्तो हुनुहुन्छ र अहिले मेयरको लागि चाहिँ उहाँलाई छान्नुभयो, माननीयले सही निर्णय गर्नुभयो या के गर्नुभयो, तपाईँलाई लागेको कुरा ठ्याक्कै भन्नुहोस्।
अब यस्तो छ, धनबहादुर राईले म राम्रो चिन्छु। मेरो साथीको रूपमा हामी थियौँ, उहाँ एमालेको वडा अध्यक्ष हुँदादेखि नै होइन। र अहिले जुन अब निर्णय भएको छ यो एकदम राम्रो भएको छ। अब निनाजीको चाहिँ म त्यति अब उहाँसँग नजिक छुइनँ। अब उहाँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ कि के हुन्छ त्यो भोलि देखाउने कुरो हो। तर अहिलेको जुन निर्णय गर्नुभएको छ हाम्रो मान्यज्यूले, यो एकदम सही छ। किनभने श्रम संस्कृति पार्टीमा श्रमको मूल्याङ्कन हुनुपर्छ। र अहिलेसम्म जस्तै हाम्रो 4जना 5जना श्रमदाता साथीहरू हुनुहुन्थ्यो, उहाँले 3जनाले करिब करिब हाम्रो धनबहादुर राईजीलाई नै समर्थन गर्नुभएको जस्तो लाग्यो। उहाँलाई सलाम छ। र अब बिचमा अब 2जना रहेपछि अब यहाँ पनि त मूल्याङ्कन हुन्छ नि त होइन। श्रम संस्कृति पार्टीमा श्रमको मूल्याङ्कन भएन के अर्थ रह्यो र? र योचोटिको अब निर्णय चाहिँ एकदम सही गर्नुभएको छ, यसको लागि म पनि खुसी छु। र धनबहादुरजीलाई आउँदो स्थानीय निर्वाचनमा अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।
मैले हेरिरहेको थिएँ, म हङकङमा थिएँ है। त्यहाँदेखि मैले पर्सनल उहाँलाई फोन गरेर, मेरै वडाको उहाँ अध्यक्ष हो होइन, हामी मैले गरेँ।
तपाईँले फोन पनि गर्नुभयो उहाँलाई?
त्यहाँदेखि हामी क्लोजमा पनि छौँ होइन, क्लोजमा छौँ। अनि धन सर तपाईँ चुप लागि बसिदिनुहोस्, आखिरी त्यहाँ पानी के अरे त्यहाँ हिउँदमा पानी सुक्छ नि, मलाई थाहा छ होइन, मेरै वडा हो, मलाई सबै थाहा छ। त्यहाँ शिवझट्टाको त्यो भालु खोलाको पानीहरू
तपाईँले जे निर्णय गर्नु ठिक गर्नुभयो भनिदिनु भयो तपाईँले।
होइन, तपाईँ चुप लागि बस्नुहोस् है, त्यो पानी लानु नदिने इत्यादि पनि नभन्नु, लानुहोस् भनेर तपाईँले मान्छे के अरे होसाउने पनि नगर्नुहोस् भनेर। त्यसपछि त्यहाँदेखि अब मैले भनेको हङकङदेखि नै फोन गरेँ।
फोन गरेँ तपाईँले हङकङदेखि भन्नुभएको छ, के भन्नुभयो उहाँले?
त्यहाँदेखि हुन्छ सर होइन, अब त्योभन्दा उता विकल्प पनि छैन, अब जेसुकै गरोस् है, यो धेरै गाली खाइयो भनेर भन्नुभयो होइन, धेरै गाली खाइयो भनेर भन्नुभयो। हिउँदमा त त्यो पानी हुँदैन, यत्रो यत्रो पाइपहरू सबै आफ्नो आफ्नो टोल टोल मिलेर लगेको छ। त्यो उहाँलाई थाहा छ, मलाई थाहा छ। हुनसक्छ धरानकोहरूलाई, धरान बजारकोहरूलाई थाहा नहुनसक्छ होइन। त त्यहाँ
त्यति बेलादेखि तपाईँले निहालेर वडा अध्यक्षलाई बुझ्नुभयो क्या तपाईँ?
निहाल्नु के भयो, पहिलेदेखि नै हामी साथी हो नि त, पहिलेदेखि नै।
ए पहिलादेखि नै है?
कति म 70देखि धरान बस्न थालेको है, हो त्यति बेलादेखि नै साथी हो। अनि त्यति बेलादेखि साथी, अनि उहाँले अहिले पाउनु पको चाहिँ श्रेय चाहिँ उहाँले हर्कबादलाई अपनाउनु भएको छ। उहाँले पार्टीको गाली खाई खाई पनि लुकी लुकी श्रमदानमा जानुभएको छ है। यो तपाईँहरूलाई, मलाई भन्दा मिडियालाई अझै, तपाईँ मिडियाहरूलाई अझै थाहा छ, धेरै थाहा छ है।
त्यसो आज धनबहादुर राई नै आउनुपर्ने अथवा अरू दलको आउँदा के हुने, धनबहादुर श्रम संस्कृति पार्टीकै आउँदा चाहिँ के हुने, खास चाहिँ के हुन्छ फरक चाहिँ?
श्रम संस्कृति पार्टीको मेयर घोषणा नगरौँ न, श्रम संस्कृति पार्टीको स्थानीय तहको मेयर पदको लागि चाहिँ हाम्रो अध्यक्षज्यूले धनबहादुर राईलाई टिकट दिनुभएको हो क्या। यो घोषणा चाहिँ नगरौँ न फेरि अहिले नै, भोलि भोट हुन्छ होइन।
सुन्नु न, टिकट दिँदै गर्दाखेरि त मेयर बनाउने हिसाबले दिया हो नि त खासमा।
ए बाबा, हार र जित त स्वीकार्नुपर्छ नि त, अस्वीकार्य भन्ने के छ?
यहाँ त आउँदैछ त, जनमानसले त के भन्दैछन्, जित्छ धनबहादुरले भन्दैछ नि त।
ए भन्नेले भन्नुहुन्छ, उहाँहरूमा एउटा मान्छेमा एउटा हौसला, एउटा के अरे उमङ्ग हुन्छ नि, त्यसलाई पनि त हामीले नकार्नु मिल्दैन नि त होइन। भन्नु नै राम्रो हो नि त, भोलि भइदिनु भयो भनेदेखि झनै राम्रो होइन, भइदिनु भयो भने झनै, जित्नु भयो भने झनै राम्रो। तर उहाँहरूले धनबहादुर राई मेयर आउँदो स्थानीय तहको के अरे मेयर धनबहादुर राई भनेर उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूले पक्का भोट चाहिँ दिनुहुन्छ है, यो चाहिँ भोट चाहिँ दिनुहुन्छ है।
सुन्नु न, धनबहादुर राई किन आउनुपर्छ? मैले भने अघि पनि भने, एउटा प्रश्न गरेँ मैले, किन आउनुपर्छ त धनबहादुर?
मैले भन्दैछु नि त, अब त मैले भन्दैछु नि त, उहाँ हामी श्रम संस्कृति पार्टी भन्दा पनि हामीले श्रमदानको अभियानलाई चाहिँ अँगालेर मात्र हामीले हाम्रो पार्टीभित्र है, हाम्रो पार्टीभित्र स्वीकार्य हुन्छ है।
जस्तै कुर्सीमा बसेर कुनै सङ्गठन चलाएर होइन, कुनै संस्था चलाएर यो श्रम संस्कृति पार्टीमा आउनु भनेको चाहिँ नि उहाँहरूलाई त्यति प्रायोरिटी हुँदैन कि। हर्कवादलाई अँगालेर, श्रमदानलाई अँगालेर आउनु हुनेहरूलाई नै हामी प्रायोरिटी दिनुपर्छ है। कुरो यो छ। र धनबहादुर किन हुनुपर्छ भन्ने विषयमा चाहिँ धनबहादुरले श्रम अभियान चलाउनु भएको छ उहाँको आफ्नै ओडामा पनि। अहिले तपाईँहरूले पनि देखिराख्नुपर्छ, मभन्दा तपाईँहरूले देख्नुहुन्छ होला, के अरे सेउती खोलामा त्यत्रो पुल बनाउनु भएको छ, वर्षौँदेखि बिजोग भएर बसेको पुल उहाँले श्रम अभियान र के अरे आर्थिक अभियानदेखि नै उहाँले लगभग 55-60 लाखको पुल बनाउनु भएको छ है।
वर्षौँदेखि बिजोग भएर बसेको पुल।
त्योभन्दा अगाडि ढुङ्गे कला पार्क है, ढुङ्गे कला पार्क ढुङ्गै ढुङ्गाको कला आकृति भएको नेपालमा कहीँ पनि छैन होला, सायद मैले सुनेको छैन है। त्यस्तो हो। त्यसले गर्दाखेरि उहाँ नै हुनुपर्छ भन्ने विषय चाहिँ यो हो कि उहाँले हर्कवादलाई अँगालेर श्रमदान अभियान चलाउनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
ल हस् त है।
ल, Thank you so much.
Thank you so much.